तपाईँहरूलाई ईश्वर चिनाउनु हुने सच्चाइ केन्द्र नेपालका प्रमुखज्यू, उपप्रमुखज्यू, साथै सम्पूर्ण सच्चाइ परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्दै म हृदयबाट नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरको महिमा प्रत्येक ठाउँबाट गर्नुपर्ने हुन्छ, प्रत्येक घरबाट गर्नुपर्ने हुन्छ, प्रत्येक टोल टोलबाट गर्नुपर्ने हुन्छ भनेर यस शाखामा पनि ईश्वरको महिमा ल्याएर हामी सबैजनालाई एउटा उत्साहित रूपमा ईश्वरको महिमा गर्न सिकाउनु हुने यस शाखाका खम्बा, दुई खम्बाहरू हुनुहुन्छ सर म्याम, हजुरलाई पनि म हृदयबाट नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष उहाँहरूको सम्पूर्ण घर परिवारको ईश्वरको आशिष भन्न चाहन्छु। र केन्द्रबाट पाउनुभएका क्यामेरा पर्सन सर हजुर, साथै सम्पूर्ण लिडरहरू अर्थात् सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरू, हामी सबैजना ईश्वरको सन्तान हौँ। हजुरहरूमा सबैमा एकमुष्ट नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र आज ईश्वरको योजना यहाँ आएर गवाई वचनको लागि मलाई उठाउनु भयो, त्यसको लागि पनि म पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। समय त लगभग लगभग सबै गइसकेको छ। मेरो लागि ईश्वरले जम्मा 5 मिनटको लागि समय तोकिदिनु भएको छ। म 5 मिनटमा केवल ईश्वरको लागि मात्रै भन्दा पनि ईश्वरले दिएका वचनहरू र तपाईँहरूलाई ईश्वरको कसरी महिमा गर्ने अर्थात् ईश्वरको विश्वास कसरी गर्ने भन्ने कुरा छोटकरीमा मात्रै थोरैमा पनि भन्न चाहन्छु। किन भन्दाखेरि हामीले आजभन्दा धेरै वर्ष पहिलादेखि ईश्वर सुन्दै आइरहेको, चिन्दै आइरहेको, भन्दै आइरहेको हो। हामी सबैले उसलाई त प्रगति भयो, मेरो प्रगति भएन भनेर हामी देखिरहेका छौँ। उसलाई त च्वाट्टै काँडा झिके जस्तै भयो, मलाई त भएन भनेर हामीले पनि सुनिरहेका छौँ। यो भनेको किन भन्दा ईश्वरले हामीलाई लाइनमा राख्नु भएको छ। ईश्वरको लाइनमा छौँ हामी, ईश्वरको हामी टोकन लिएर बसिरहेका छौँ। ईश्वरले हामीलाई चुनेर टोकनमा राख्नु भएको छ। टोकनमा कसैलाई अगाडि राख्नु भएको छ, कसैलाई पछाडि राख्नु भएको छ, कसैलाई बिचमा राख्नु भएको छ। त्यसरी नै तपाईँलाई ईश्वरले अगाडि राख्नु भएको छ भने तपाईँको अगाडि पालो आउँछ, बिचमा राख्नु भएको छ भने बिचमा पालो आउँछ र अन्तिममा राख्नु भएको छ भने पिताले जसरी राख्नु भएको छ त्यही अनुसार पालो आउँछ। अर्काको देखासिकीमा तपाईँको मन नबलाउनु होला, अरूको भयो मेरो भएन भने मन नखसाल्नु होला। त्यसरी खसाल्नु भयो भने ईश्वरको राज्यमा तपाईँको विश्वास हट्छ, तपाईँको विश्वास हट्यो भने दुष्टले काम गर्छ। यस कारणले तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि मैले छोटकरीमा भन्छु भनेको थिएँ, भनौँ भने त म भरेसम्म पनि बोल्न सक्छु, तर त्यहाँनिर म समयको ख्याल गर्दछु। मैले हजुरहरूलाई आज एउटा शिक्षा अर्थात् वचन अथवा एउटा मैले गवाई भन्दा पनि समग्र एउटा मिक्स गरेर एउटा थोरै तपाईँलाई जानकारी मात्रै गराउन चाहेँ। यो जानकारी किन गराउन चाहेँ भने, कस्तो तरिकाले गराउन चाहेँ भने, हामीहरू सबैजनालाई यो सच्चाइमा आउने बेलामा फरक धर्ममा गइस्, फरक ईश्वर मानिस, नयाँ ईश्वर मानिस भनेर सबैजनाले एउटा खेप्दै आइरहेको समस्या यो भनेको। तपाईँहरू जसले जतिले मैले त यो त सुनेकै छैन भने पनि एक न दुईचोटि सुन्नुभएको छ, सबैजनाले सुन्नुभएको छ, सबैजनाले तपाईँको छिमेकीले ए तैँले त नयाँ धर्म मानिस भनेर सबैले भन्नुभएको छ। र यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के हो त, जबसम्म तपाईँले बुझ्न सक्नुहुन्न तब तपाईँले अरूलाई बुझाउन सक्दै सक्नुहुन्न। र तपाईँले मनबाट के कुरा बुझ्नुहोस् भने हामी नयाँ धर्ममा आएको होइन, हामीले नयाँ ईश्वर हामीले अहिले आएर चिनेको होइन, हामीले पुरानै ईश्वर हो। हाम्रो परापूर्व कालबाट जसरी आदिम कालबाट पृथ्वी सृष्टि गरेर तपाईँको हावा पानी सबै कुरा सृष्टि गरेर मानव जातिलाई सृष्टि गर्ने एउटै ईश्वर हो। बल्ल अहिले हामीले यहाँ आएर बल्ल चिनेको हो। ईश्वर उहाँ नै हो, ईश्वर पुरानै हो। ईश्वर कहिले पनि हामी सांसारिकमा हुने बेलामा हामीले के भन्थ्यौँ, ईश्वर अनेक ईश्वर एक रूप अनेक भन्थ्यौँ। हामीले मिस्टेक गरिरहेका छौँ, मिस्टेक बोलिरहेका छौँ। ईश्वर एक हुनुहुन्छ, रूप पनि एक हुनुहुन्छ, तर वचन मात्रै अनेक हो। जब हामीले ईश्वरका वचन बुझ्न सक्दैनौँ तब ईश्वरको महिमामा आएर ताली बजाएर नाचेर गवाई बनेर हुनेवाला केही पनि छैन। तपाईँले ईश्वरको वचन बुझ्न सक्नुपर्ने हुन्छ, ईश्वरले दिएका प्रत्येक बाणी बुझ्न सक्नुपर्ने हुन्छ। तपाईँ जङ्गलमा जाने बेलामा, दाउरा लिन जाने बेलामा सानो करौती आँसी लिएर गएर जानुभयो भने दाउरा काट्न सक्नुहुन्न। धान काट्न जाने बेलामा तपाईँ बन्चारो आरा लिएर जानुभयो भने पनि धान पनि काट्न सक्नुहुन्न। जस्तो समस्यामा तपाईँ बेरिनु भएको छ, जस्तो समस्या तपाईँको अगाडि देखिएको छ, त्यो समस्यामा त्यस्तै खालको वचन तपाईँले प्रयोग गर्नुभयो भने अवश्य तपाईँले त्यो वचनले काट्न सक्नुहुन्छ। सुन्नुभएको छ, वचनले काट्छ भनेर सुन्नुभएको छ, तपाईँले वचनै चलाउन जान्नु भएन भने कसरी काट्छ? उल्टो घाँस काट्न नजानेर हात काटे जस्तै हुन्छ। जब तपाईँले घाँस काट्न जानुभएको छ, तपाईँले आँसी चलाउन जान्नु भएन भने तपाईँको हात काटेर फर्किनुहुन्छ, घाँस ल्याउन सक्नुहुन्न। त्यस्तै जस्तो तपाईँले ईश्वरमा आएका वचनहरू त सुन्नुभएको छ, बुझ्नुभएको छ, अग्रजले भन्नुभएको छ, तर सही ठाउँमा सही वचन प्रयोग गर्न जान्नु भएन भने त्यसले तपाईँलाई नाफाभन्दा उल्टो घाटा गर्छ, दुष्ट रमाउने मौलाउने काम गरिरहेको हुन्छ। र त्यस कारणले तपाईँले सही अङ्गीकार गर्नुपर्ने हुन्छ। म यस्तो समस्यामा थिएँ नभन्नुहोस्, त्यो सुकेको समस्याबाट तपाईँको फुकेको तपाईँको समाधानमा गइसके भन्नुहोस् तपाईँहरू।
सबैजना त्यो बोल्नुपर्ने हुन्छ, मैले पनि त्यो बोल्नुपर्ने हुन्छ। यसै क्रममा ईश्वरले वचन दिनुभएको छ। के वचन दिनुभएको छ भने मैले तँलाई आमाको गर्भमै रचिसकेको छु, गर्भमै मैले तँलाई चुनिसकेको छु र मैले छुट्याएको छु भन्नुभएको छ। हामीलाई म अहिले 42 वर्ष भएँ, 42 वर्ष पहिला ईश्वरले मलाई चुन्नु भएको थियो भने बल्ल मैले 10-12 वर्षमा आएर ईश्वरलाई मैले चिनेँ। योसम्म त मैले ईश्वर चिन्न नसकेको कारणले गर्दा मैले पीडा भोगिरहेको छु नि त। मलाई ईश्वरले जन्माउने बेलामा पनि मलाई शर्तमा जन्माउनु भएको थियो। के शर्तमा जन्माउनु भएको थियो भने त धरतीमा गएपछि मैले भनेको कुरा मान्छस् भन्ने बेला मेरो पवित्र आत्माले मैले मान्छु भनेको थिएँ, मैले नबुझे पनि मैले मान्छु भनेको थिएँ। तैँले लोभ लालच गर्दैनस् नि भन्ने बेला मैले गर्दिनँ भनेको थिएँ। तैँले सांसारिक कुरामा त अल्मलिनस् नि, मैले भनेको मान्छस् नि भन्दा मान्छु मान्छु भनेर मैले संसारमा धरतीमा टेकेको ईश्वरले मलाई टेकाउनु भएको थियो भने यसमा आइसकेपछि दुष्टले फेरि के गर्छ त भन्दाखेरि यसलाई यो तरिकाले चाहिँ ईश्वरले पठाइसकेपछि अब म रोल खेल्छु भनेर मलाई उसले धनकोमा लोभ, सम्पत्तिको लोभ, अरूको रिस, अरूको डाह गर्न सिकाउँछ, जसले गर्दा मैले ईश्वरको बाचा मैले बिर्सन्छु र दुष्टको लै लैमा लाएर म त्यतातिर गइरहेको हुन्छु। र अन्त्यमा फेरि मलाई ईश्वरले सोध्नुहुन्छ के तैँले मैले भनेका कुराहरू सबै मानेको थिइस्? यो बेला यो मानिस के मानिनस्, यो बेला यो मानिस के मानिस् भनेर मलाई दिएका प्रश्न पत्रहरू छ। उहाँले दिएका प्रश्न पत्रहरूमा सबैमा क्वेसन नम्बर 1 भनेर एन्सर सोध्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ। मैले एन्सर दिने बेलामा मैले ढाँटेको र नढाँटेको त्यहाँ थाहा भइहाल्छ। दोस्रो क्वेसन सोध्नुहुन्छ, तैँले लोभ नगर भनेर तैँले हुन्छ भनेर आएको थिइस्, मैले मसँग त्यसो भनेर तैँले धरतीमा पठाएको थिएँ, मानिसले मानिनस् भन्दा तपाईँ छर्लङ्ग भएर आत्मसम्म साँची राखेर गर्नुहोस् त, तपाईँले कतिको रिस गर्नुभयो, कतिको डाह गर्नुभयो, कतिलाई अपमान गर्नुभयो, कतिको अनादर गर्नुभयो, यी कुरा सबैको लेखा पिताले राखिराख्नु भएको छ। यस कारणले गर्दा तपाईँहरू जब जब सबैजना सच्चाइमा आउनु भएको छ नि, अर्थात् सच्चाइ केन्द्र नेपाल भनेको एउटा संस्थाको नाम हो। यो संस्थाको नाम भोलि परिमार्जन हुन पनि सक्छ, तर ईश्वरको महिमा कहिल्यै पनि परिमार्जन हुँदैन। एउटै ईश्वर हो, एउटै हो, सधैँभरि आदिमकालबाट भई कुनै पनि समयसम्म ईश्वर एउटै हुनुहुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। हामी कुनै नयाँ धर्ममा आएको हामी होइन, हामी पुरानो धर्मलाई जगेर्ना गर्न खोजिरहेको। धर्म भनेको मानव सेवा हो। जब तपाईँले दुःख परेको, आपद परेको मान्छेलाई सेवा गर्नुहुन्छ तब मात्र धर्म हुन्छ। धर्मका कुनै पनि तपाईँको स्वरूप हुँदैन, विभिन्न स्वरूपमा हामीले धर्म गर्न सकिन्छ, न कि कुनैमा नामको धर्म मात्रै गर्नुभयो भने। जब हामी सांसारिकमा नामको धर्मले मात्रै अडिएका थियौँ, त्यसले गर्दा दुःख पाइरहेका थियौँ। अब हामीलाई ईश्वरले फेरि हामीलाई घचघचाइसकेपछि हामीले कामको धर्म गर्नुपर्ने हुन्छ। हामीले ईश्वर चिनिसकेपछि अब फेरि हाम्रो आँखा खोल्नुपर्ने हुन्छ। अब पनि हामीले आँखा चिम्लेर आँखा बन्द गरौँ भने हामीलाई ईश्वरले, दुष्टले होइन ईश्वरले नै सजाय दिनुहुन्छ। किनकि तैँले 50 चोटि भनेको भन्दा पनि भनेको मान्दैनस्, ल त गरिखा आबै भनेर उहाँले हात छोडिदिनु भने तपाईँ हाम्रो हालत के हुन्छ एकचोटि सम्झिनुहोस् त। तपाईँ हामीले ईश्वर बिना त के, तपाईँले ईश्वरको योजना बिना त हामीले ईश्वरले भन्नुभएको छ तेरा कपालका रौँ समेत मैले गनेको छु, तेरा कपालका रौँ पनि मेरो चाहत बिना झर्दैन भनेर भन्नुभएको छ भने हामीले काम गर्ने, हामीले प्रगति गर्ने, हामीले निरोगी हुने भन्ने कुरा त ईश्वरको योजना बिना सम्भव छँदै छैन। यस कारणले गर्दा तपाईँहरू सबैजनाले बुझ्नुपर्नेछ। हामी सबैजनाले के कुरा बुझ्नुपर्ने हुन्छ भने ईश्वर पुरानै हुनुहुन्छ, बल्ल हामीले खोजी गरेको हो, बल्ल हामीले चिनेको हो। हाम्रो धर्म सबै मानव धर्म हो। यो कुनै पनि नयाँ धर्ममा, नयाँ संस्कारमा, नयाँ उन्नतिमा, नयाँ प्रगतिमा हो, नयाँ उन्नति प्रगतिमा गएको हो। तर नराम्रा कुराहरू त्यागेर असल कुराको चाहत राख्न सक्नुपर्ने सबैको मन विवेकमा तपाईँको विवेक, यस्तो प्रकारको विवेक ईश्वरले दिनुभयो भन्दै आज तपाईँको यो शिक्षा सानो तपाईँहरूलाई मैले भनिराखेँ, यो सानो शिक्षा मेरो लागि मैले धेरै कुरा सिक्नुपर्नेछ, धेरै कुरा बुझ्नुपर्नेछ, धेरै कुरा जान्नुपर्नेछ। ईश्वर पिताले मलाई धेरै कुरा सिकाइसक्नुभयो भन्दै अन्तिममा तपाईँलाई म अझै पनि के भन्न चाहन्छु भने तपाईँले बाहिरी रूपले ईश्वर भन्दै खोज्दै हिँड्नुभयो भने कहिल्यै पनि फेला पार्नुहुन्न, यो 1000% ग्यारेन्टी छ। तर अन्तरात्माबाट तपाईँसँग ममै हुनुहुन्छ ईश्वरको बास। ईश्वरले पनि के भन्नुभएको छ भने ए मेरो सन्तान, तिमीहरूको शरीर भनेको म बस्ने मन्दिर हो, त्यसलाई शुद्ध पार म बस्छु भन्नुभएको छ। त्यसैले तपाईँहरूको सबैजनाको मन शुद्ध पार्नुहोस्। मन शुद्ध भइसक्यो, ईश्वर परमात्माले हामी सबैको आत्मामा वास गरिसक्नुभयो भन्दै यस समयबाट म बिदा हुन चाहन्छु। ईश्वरलाई अनन्त धन्यवाद। गुरु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा धन्यवाद गर्छु हाम्रो अग्रज अबुवालाई, जसले सत्यको ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरलाई चिनाउनु भयो है। अनि संसारले उठाउन नसकेको, संसारले पुस्न नसकेको आँसु यस्तो परमेश्वर पिताले पुछिदिनु भयो। यस्तो परमेश्वर पिता चिनाउनु हुने हाम्रो अग्रज अगुवालाई मेरो अन्तरभित्रदेखि धन्यवाद साथै नम्र व्यक्त गर्न चाहन्छु।
साथै यसै शाखाको म्याम हजुरलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। अनि यसै शाखाका लिडर सरज्यू, म्यामज्यूहरू अनि केन्द्रदेखि अनि शाखा शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण लिडरज्यूहरूलाई एक मुष्टमा नम्र नमन साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै म्युजिसियन सर, टिम सर हजुर, म्याम हजुर, अनि आजको कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुर, साथै ज्येष्ठ नागरिक आमा हजुर, एक मुष्टमा नम्र नमन साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो यो महिमालाई क्यामेरामा कैद गर्नुहुने हाम्रो सर हजुरलाई पनि नम्र नमन साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै परमेश्वरको राज्यमा पाइला मात्रा टेक्दा पनि मेरो उद्धार हुन्छ, मेरो सुधार हुन्छ, मेरो जीवन आमूल परिवर्तन हुन्छ भनेर आत्मामा ठुलो विश्वास बोकेर आउनुहुने, ठाउँ ठाउँबाट आउनुहुने, यस राज्यमा उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरूलाई मेरो नम्र साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म धेरै दिन पछाडि यो स्टेजमा खडा भएको छु, धेरै नै भयो, किनभने म नउठेको मलाई मै लागेको छ है, मै लागेको छ। लगभग 2 महिना जति भयो होला है, 2 महिना जति भयो होला। म चाहिँ यो चाहिँ 2 महिनाको अन्तरालमा खडा भएर वचनको लागि बोल्नुहोस् आज भनेर परमेश्वरको योजनामा मलाई खडा गराउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभयो, नडरा मेरो सन्तान, त खडा मात्रै भ, बोल्नेवाला म हुनेछु, तेरो मुखलाई म इस्तेमाल गर्नेछु, परमेश्वर पिता भन्नुहुन्छ। यसै कारण निर्धक्कता साथ उपस्थित भएको छु। पहिला त 2-4 जना खडा हुँदा पनि म ट्रेनिङ र तालिम लिन गएको थिएँ हजुर। त्यो ट्रेनिङ तालिम लिने ठाउँमा पनि लज्जित भएको थिएँ, किनकि 10-20 जना हुनुहुन्थ्यो, अगाडि स्टेजमा गएर उभिँदा नि थरथर काम्ने भएको थिएँ है। आज परमेश्वर पिताले यो याप र हिम्मत दिनुभएको छ। परमेश्वर पिताले यो स्टेजमा खडा भएर बोल्न सक्ने शक्ति सामर्थ्य पनि परमेश्वर पिताले दिनुभएको छ। यो नै मेरो निम्ति गवाही हो। गवाही त धेरै छन्, यो पनि मेरो निम्ति गवाही नै हो, किनकि 5-10 हजार रुपियाँ चुकाएर, मूल्य चुकाएर म सिक्न गएको मान्छे हो, तर दुईजनाको अगाडि उभिएर बोल्न सक्ने थिइनँ। आज परमेश्वर पिताले बोल्न सक्ने बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरा गवाहीहरू त थुप्रै छन्, धेरै छन्, धेरैले सुन्नुभएको छ। आज पनि फेरि त्यसलाई मेरो गवाहीलाई मैले चाहिँ भन्न चाहेँ। परमेश्वर पिताले भन्नुभएको थियो, परमेश्वर पिताले भन्नुभएको थियो, तिमीले मलाई नचिन्दा कस्ता थियौ, तिमी खानदानी थियौ होइन, तिमी बुद्धिमानी थियौ, तिमी कस्ता थियौ भनेर परमेश्वर पिताले हामी सबैलाई सोध्नुभएको छ। यसै कारण म भन्न चाहन्छु, परमेश्वर पितालाई नचिन्दा म कस्तो थिएँ। म बिस्तारामा लडेर बसिरहेको मान्छे हो। पहिला त मेरो शारीरिक शक्तिमै धन सम्पत्तिमा भर गर्ने मान्छे, पसल भए पछाडि धन सम्पत्ति 2-4 हजार पकेट भए पछाडि मभन्दा ठुलो को छ र भनेर अरूलाई मैले मान्छे नगर्ने मान्छे, किनकि म नै सबैभन्दा शक्तिशाली, म धनवान बलवान हो, कसले के गर्न सक्छ भनेर शरीरको शक्तिमा भर परेर हिँड्थेँ। यस्तै क्रममा हुँदा हुँदा सबै सम्पत्ति सकियो, अनि दुर्बल भएँ, अनि डिप्रेसनमा परेँ, अनि बिस्तारामा लडेर सुतिराख्ने भएँ हजुर। अनि भए पछाडि बल्ल मेरो उद्धार कहाँ होला भन्दा मेरो त्यो शक्ति धन सम्पत्तिमा भर पर्ने यो जीवन मेरो चुडा भयो। चुडा भएर अनि परमेश्वर पिताले उपचार गर्नुहुन्छ, परमेश्वर पिताले ठिक गर्नुहुन्छ, यो संसारका कुनै दबाईले मेरो जीवनलाई छुन सकेको छैन भनेर बसेको रोएको जीवनलाई परमेश्वर पिताले जुरुक्क उठाएर यसै कारण म यो स्टेजमा उभिएर हजुरहरूको सामुन्ने निर्धक्कता साथ भन्न सकेको छु, मेरो परमेश्वर पिता महान हुन्छ। सबैको उद्धार परमेश्वर पिताले गर्नको लागि यस राज्यमा चुन्नुभएको कसैले धुर्म नगर्नु होला आफ्नो आत्मालाई, किनभने हामी अन्दाजका कुरा गर्दैनौँ, हामी अनुमानका कुरा गर्दैनौँ, हामी अनुभवका कुरा गर्छौँ। किनकि मैले पाएँ अनि हजुरहरूले पनि पाउनुहुन्छ, पाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। 5-7 वर्ष डिप्रेसनको औषधि खाएँ, धन सम्पत्ति सकियो त आफै शरीरको शक्तिमा भर पर्ने मान्छे कहिले सिद्धिन्छ, त्यो हावा भरेको बेलुन जस्तै हो हजुर। यसै कारण धन सम्पत्तिमा आफ्नो बलमा तागतमा भर पर्नु हुँदैन, परमेश्वर पितामा भर पर्नुहुन्छ। परमेश्वर पितामा भर पर्ने मान्छे कहिल्यै लड्नु पर्दैन, कहिल्यै रुनु पर्दैन। उहाँले उठाउनुहुन्छ, उठाउनुहुन्छ, लडेकालाई उठाउनुहुन्छ, रोएकालाई आँसु पुछिदिनुहुन्छ।
पीडामा परेकालाई, शोकमा परेकालाई आनन्द र खुसीलाई त्यसको हृदय भरिदिनुहुन्छ। परमेश्वर पितामा हरेक जुट्नुहोला, हरेक सुसमाचार प्रचार गर्दै हुनुहोला। हाम्रो परमेश्वरलाई तपाईँ समस्यामा पर्नुभएको छ, राज्यमा आउनुहोस्, उद्धार गर्नुहुन्छ पिताले भनेर हातका साथ भन्नुहोस्। हामी ग्यारेन्टी दिएर भन्न सक्छौँ, किनकि मलाई उठाउनु भएको छ। तर कि आउँदा मात्रै मन अन्त भएर परमेश्वर पिताले गर्नुहुन्छ होइन, आत्मा दिनु पर्यो है, आत्मा दिनु पर्यो। खै त तैँले भनेको थिइस्, मलाई त उठाउनु भएन। होइन, मन छ, अन्त छ, मन चाहिँ सांसारिक कुरामा छ, होइन, सांसारिक सोचमा छ। यसै कारण त्यो सोच, त्यो विचार लिएर उद्धार हुन पूर्ण रूपमा विश्वास गरे भने परमेश्वर पिताले हाम्रो जीवनमा 100% कार्य प्रकट गरेर देखाउनुहुन्छ, देखाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाई छोटो छोटो गर्दै भन्छु है, म यही बाटोमा गाडी चलाएर हिँड्ने मान्छे हो। मेरो पसल पनि थियो, अहिले चाहिँ आन्दोलन गरिरहेको छन्। यो चाहिँ के पेसा, सम्मानित पेसा भन्नुहुन्छ हो, त्यही पेसा गर्दै म हिँडेको मान्छे हो। 15 मिनट वर्ष गरेँ होला यही पोखरामा बसेर, होइन। अनि शारीरिक शक्तिमा भर परेको थिएँ, सबै मेरो शक्ति चुडा भयो, डिप्रेसनमा परेँ। 5-7 वर्ष औषधि खाँदाखेरि मेरो आँखामा त्यसले इफेक्ट गर्यो। अहिले चाहिँ भन्दा कुनै सहारा लिएर म हिँड्नुपर्छ होला, 2-4 हात त म सफा देख्छु, त्योभन्दा पर चाहिँ मलाई अलिकति होइन परमेश्वर पिता नचिन्दा आएको समस्या हो। यो समस्यालाई कसैसँग म बोलिनँ, नमस्ते गर्दा हेरिनँ भने यसमा चाहिँ कसैले चिन्ता फिक्री नगर्नु होला, किनकि मलाई थाहा छ म झुक्दाखेरि कसैलाई मैले मेरो शिर दिनु पर्दैन, कसैलाई नमस्कार गर्दा मेरो हात काटेर दिनु पर्दैन, त्यो मलाई थाहा छ। तर मेरो चाहिँ जुन चाहिँ यो चाहिँ परमेश्वर पिता नचिन्दा आएको समस्याको कारण, यो कारणले गर्दा हजुरसँग म खुला रूपमा बोल्न सक्दिनँ, खुला रूपमा टाढा टाढा बोल्न सक्दिनँ, नजिक हुँदाखेरि बोल्न सक्छु। सायद चाहिँ आज म हजुरसँग राम्रोसँग बोलेको हुन्छु, भोलि गएर बाहिर गएर तपाईँहरूलाई मैले चाहिँ ठोकिँदा पनि नबोली हिँड्न सकेको हुन्छ। यस्तो अवस्थामा त्यो सर त के भएको हो, त्यो त अर्कै रहेछ नभनिदिनु होला है, किनकि मान्छेको परिस्थिति अनुसार हुन्छ। म गाडी चलाएर हिँड्ने मान्छे अहिले चाहिँ परमेश्वरलाई चुनाएर त्यो सबै भएको बेलाको भन्दा खुसी अहिले बढिदिनु भएको छ। तर यो समस्यालाई समस्या भन्नुहुन्न, समस्यालाई समस्या भन्दिनँ, किनभने परमेश्वर पिताले भन्नुभएको छ समस्याभन्दा त ठुलो, तभन्दा म ठुलो। समस्या सानो है, सानो समस्या कारण के हो भने परमेश्वर पिता भन्नुहुन्छ, परमेश्वर पिता भन्नुहुन्छ यी सानो समस्या, सानो कष्ट त तँलाई परमेश्वर पिता चिन्नुको लागि आएको। परमेश्वर पिता कष्ट नआई, दुःख नआई हामी परमेश्वरलाई चिन्यौँ त चिनेनौँ होइन। दुःख आयो, कष्ट आयो, अनि कहीँबाट आफ्नो धन सम्पत्तिले पनि उम्किन सकेनौँ, अनि बल्ल कहाँ होला उद्धार भनेर परमेश्वर पिताको राज्यमा आयो। यो राज्यमा आयो, उद्धार आयो। यो समस्या आएको किन रहेछ त? परमेश्वर पितालाई चिन्नलाई। अब परमेश्वर पिताले हामी सबैको समस्या हटाएर उद्धार गरिसक्नुभयो, हामी सबैको उद्धार गरिसक्नुभयो। त्यसो पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वरले भन्नुभएको छ, तिमी मेरो दाहिनेतर्फ खडा हो, जबसम्म मैले तिम्रा शत्रुहरूलाई तिम्रो पैताला मुनि राख्दिनँ तबसम्म मेरो दाहिनेतर्फ तिमी खडा भइराख भन्नुभएको छ। यसै कारण मेरो किन गएन समस्या, अझै समस्या छ, अझै चिन्ता बिग्रिन्छ, हटेन नभन्नु होला। जबसम्म हट्दैन तबसम्म परमेश्वर पिताको दाहिनेतर्फ खडा भएर बस्नु होला। परमेश्वर पिताले ती सबै समस्यालाई पैतालाको धुलो बनाइसक्नुभयो। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शिक्षाको दिन बुधबार है, शिक्षाको दिन परमात्मा पिता परमेश्वरले भन्नुभएको छ तिम्रा सांसारिक सोचहरू, मेरा सोच कस्ता थिए त पहिला मैले हजुरसँग भने होइन, ती सबै सोचहरू छोडेर परमेश्वर पिताको पछि लाग्यौँ भने परमेश्वर पिताले उद्धार गर्नुहुन्छ। परमात्मा पिता परमेश्वरले भन्नुभएको छ आफ्नै बल, आफ्नो शक्ति सामर्थ्य, धन सम्पत्तिमा घमण्ड नगर, अहमता नदेखाऊ, तिमी कस्तो हुनुपर्ने हो। परमात्मा पिता परमेश्वर संसारिक मानिसहरू भन्नुहुन्छ आँखाको बदला आँखा, दाँतको बदला दाँत। हाम्रो सोच पनि त्यस्तै थियो। अनि परमेश्वर पिता भन्नुहुन्छ यो सोच भएकोलाई परमेश्वर पिता भन्नुहुन्छ के भन्नुहुन्छ? दुष्टहरूको मुकाबिला नगर है। आँखाको बदला आँखा, दाँतको बदला। मानिसहरू भन्छन् आँखाको बदला आँखा, दाँतको बदला दाँत भन्छन्, तर म तिमीहरूलाई भन्दछु तिमी दुष्टहरूको मुकाबिला नगर। कसैले तिम्रो दाहिने गालामा चर्काउँछ भने त्यसलाई देब्रे गाला पनि थापिदेऊ। कसैले मुद्दा चलाएर तिम्रो दौरा लिन खोज्छ भने तिम्रो खास्टो पनि दिइहाल। परमेश्वर पिता भन्नुहुन्छ यसै कारण त्योभन्दा म के कम छु, त्योभन्दा म धन सम्पत्तिमा कम छु कि, म केहीमा कम छु कि, म यस्तोमा कम छु कि, म उस्तोमा कम छु कि भनेर मुकाबिला गर्न नखोज्नु होला। है, आँखाको बदला आँखा, दाँतको बदला दाँत नबन्नु होला। परमेश्वर पिता भन्नुहुन्छ दुष्टहरूको मुकाबिला नगर, हैन? परमेश्वर पिताको वचनलाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्, हरेकको जीवनमा उद्धार हुन्छ। कसैले तपाईँलाई कष्टमा पार्दैछ होइन, त्यसमा चाहिँ खाटा नाफाको कुरा नगर्नु होला। तर कसैले कष्टमा पिता धन्यवाद पिता यो हजुरले देख्नुभएको छ भने, कसैले तिम्रो दौरा लिँदैछ भने त्यसलाई खाँचो पनि दिइहाल, मुद्दा चलाएर दौरा लिँदैछ भने त्यसलाई खाँचो पनि दिइहाल भन्नुभएको छ नि। कसैले तपाईँलाई अन्यायमा पारेर तपाईँलाई चाहिँ होइन गिराउन खोज्छ, केही गर्छ भने त्यसलाई चाहिँ ठिक छ ठिक छ, तिमीले फेरि परमेश्वर पिताले देख्नु भएको छ, परमेश्वर पिता जान्नुहुन्छ भनेर त्यसलाई चाहिँ छोडिदियो। लिन खोज्ने मान्छेलाई ठिकै छ भनिदेऊ, तर मुकाबिला नगर, परमात्मा पिता परमेश्वर भन्नुहुन्छ। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा कसैले तिमीलाई 1 किलोमिटर हिँड्न बाध्य गर्छ भने त्यसमा 2 किलोमिटर गइदेऊ, त्यो माग्नेलाई देऊ, ऋण लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले सुनेका छौ, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो शत्रुहरूलाई घृणा गर, तर परमेश्वर पिता भन्नुहुन्छ तिम्रो शत्रुलाई प्रेम गर र तिमीलाई सताउनेहरूका निम्ति प्रार्थना गर। परमात्मा पिता परमेश्वर भन्नुहुन्छ है, हाम्रो सताउनेसँग मुकाबिला नगर्नुहोला, हामीलाई घृणा गर्नेसँग मुकाबिला नगर्नुहोला, तिनीहरूका कुरामा ध्यान नदिनुहोला, आफ्नो मन त्यतातिर नलैजानु होला, आफ्नो टाउको नफर्काउनु होला। परमेश्वर पिता धन्यवाद भनेर परमात्मा पितासँग प्रार्थना गर्नुहोला। परमात्मा पिता परमेश्वर वचनद्वारा भन्नुहुन्छ प्रेम गर्नुहोला, आफ्नो शत्रुलाई पनि प्रेम गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमात्मा पिता परमेश्वर वचनमा सिकाउनुहुन्छ, किनकि सांसारिकबाट सांसारिक जस्तै गर्यो भने त हामी के फरक भयो होइन? परमात्मा पिता परमेश्वर भन्नुहुन्छ मैले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिएको छु, धर्मी र पापीलाई मैले चाहिँ दृष्टि दिएको छु होइन? तिमी पनि त्यस्तै हो, तिमी पनि त्यस्तै हो। र तिमीलाई चाहिँ आफूलाई घृणा गर्नेलाई घृणा गर्छौ भने तिमीलाई के लाभ हुन्छ र के फाइदा छ र? सांसारिक जस्तो तिम्रो सोच भए पनि तिमीलाई के फाइदा छ र के लाभ छ र? जुन मैले वचन दिएको छु त्यो वचन अनुसार तिमी चल भन्नुभएको छ परमात्मा पिता परमेश्वर। यसो भने ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा पिता परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हौ। आफ्नो दाजुभाइलाई मात्र अभिवादन गर्दछौ भने तिमीले बढ्ता के गर्यौ र? होइन, कर उठाउनेहरू पनि त्यस्तै गर्दैनन् र अरूहरूले पनि त्यस्तै गर्दैनन् र सांसारिकहरूले पनि त्यस्तै गर्दैनन् र। यसै कारण ती सबै मन परिवर्तन गर, परिवर्तन गर र परमेश्वर पिता जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हो। हरेकलाई प्रेम गर, हरेकसँग मेलमिलाप गर, हरेकलाई परमेश्वरको राज्य चिनाऊ, हरेकलाई राज्यमा डोर्याऊ, हरेकलाई उद्धार पाउनुपर्छ परमेश्वर पिता भन्नुहुन्छ। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा म्याम हजुरले छोटो बोल्नु होला भन्नुभयो, यसै कारण वचन मैले आज यति नै गर्न चाहेँ। परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर आज यति नै बोल्न चाहनुभयो र सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरू अनि जति पनि हाम्रो अनलाइन पनि हेर्नुभएको छ है, हाम्रो अनलाइनबाट हेर्नुहुने सर म्याम हजुरहरूलाई अनि सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्छु। यसै भन्न चाहन्छु, यसै वचनद्वारा सम्पूर्णको परमेश्वर पितालाई उद्धार गरिसक्नुभयो, जीवनमा शान्ति र आनन्द दिइसक्नुभयो, उन्नति प्रगति गराइसक्नुभयो भन्दै यस स्टेजबाट बिदाउन चाहन्छु। हस्त।